र कुरा धेरै आइसकेको छ, रात पनि भइसकेको छ, चिसो चिसो पनि भइसकेको छ। त्यसले गर्दा धेरै लामो कुरा गर्न आफूलाई धेरै अब पारस्य कुरा आउँदैन, ठेट कुरा गर्छ, ठेट कुरा गर्दा कोही कोही रिसाउँछ पनि फेरि होइन। अनि कुरो के भन्दाखेरि अब झुटो बोल्न चाहिँ मलाई आउँदैन, पारसी गर्ने कुरो आउँदैन, वास्तविक कुरा गर्न मन लाग्छ। त्यसले गर्दाखेरि वास्तविक कुरा गर्दाखेरि त कोही कोही चाहिँ अलि भन्न नहुने पनि हुनसक्छ है। त्यसले गर्दाखेरि यो पुलहरू र सडकहरू निर्माण गर्दाखेरि यहाँ जनताको आवश्यकता भन्ने कुरा मलाई पहिल्यैदेखि महसुस भएको थियो। म चाहे मन्त्री नभएको बेलामा पनि पुलहरू बनेको थियो। यो पहल कदमी कसरी गर्नुपर्छ र यो भन्ने कुरामा अलिकति ज्ञान भएकोले त्यो क्षेत्रमा मैले धेरै काम गरेकोले यो भौतिक संरचना नै पहिलो प्राथमिकता रहेछ। भौतिक चाहिँ संरचना बन्यो भने मात्रै चाहिँ विकासका पूर्वाधारहरू पहिलो तोकिँदो रहेछ। शिक्षा क्षेत्रमा त्यस्तै शिक्षा पनि राम्रोसँग शिक्षित भयो भने राम्रो हुँदो रहेछ भन्ने कुराहरू मलाई ज्ञान भएको कारणले गर्दा मैले राजनीतिक क्षेत्रतिर लागेर राजनीतिक क्षेत्रको चाहिँ कुराहरूमा मैले हेरेँ र राजनीतिक क्षेत्रमा धेरै चाहिँ कुरा गरेर धेरै जनतालाई भुलाउने जन्ने कुराहरू गर्दछ। मैले त्यो कुरा त कहिले पनि गरेन। र त्यसले गर्दाखेरि म यति बाटो बनाइदिन्छु, मलाई भोट दियो, अर्को बाटो बनाइदिन्छु, यो पुल बनाइदिन्छु, मलाई भोट दियो, अर्को साल पक्कै बनाउँछु भन्ने कुरा रहेछ। मलाई चाहिँ त्यो लागेन। पुलहरू बनाउँदाखेरि बनाइसकेपछि चाहे भोट दिएपछि राजनीतिक उसँग साट्ने होइन, भोटसँग के अरे यो चाहिँ ऊ साट्ने होइन, मैले बनाएको कसले बनाएको भन्ने कुरा त घाम जसो छलाएको छ, त्यो भनिरहने कुरै होइन, त्यो देखिने कुरा हो, बुझिने कुरा हो। त्यसले गर्दाखेरि प्रचारबाजी गरेर यताउति स्टन्टबाजी गर्नुपर्ने अवस्था पनि छैन। शिलान्यास पनि मैले धेरै नगर्थ्यो। यो अवस्था त किन भन्दाखेरि सबैले सामाजिक सञ्जालमा गर्नुपर्ने भएर बाध्य भएर गरेको। फेरि मैले कहिले पनि एउटा पुल पनि शिलान्यास पनि गरेन, एउटा ऊ पनि गरेको थिइनँ अहिलेसम्म। अनि पछि पछि चाहिँ साथीहरूले अरूले गरेपछि देखो सिकी गर्नुपर्ने रहेछ, ल त्यसो भए लौ त चाहिँ मैले पनि गरिदिनु भनेर गरेँ मात्रै हो। म त्यस्तो यसमा चाहिँ शिलान्यास अब उ गर्नेमा म त्यति चाहिँ रहर गर्दिनँ। तर वास्तवमा चाहिँ के अरे कुरा चाहिँ के भन्दाखेरि यहाँका उपभोक्ताहरूलाई राम्रो भयो भने आफ्नो मनमा चाहिँ के अरे के हुन्छ भने आफूले बनाएको भने एउटा मनमा चाहिँ राम्रो हुनको लागि कुरा गर्ने हो। त्यसले गर्दाखेरि यहाँ जति पनि संरचनाहरू बनेको छ, पहिलाभन्दा प्रतिस्पर्धाको रूपमा हामीले केही न केही काम गरिदिएपछि यसले के काम गर्ला र भन्ने त्यो पनि थियो। मलाई नेता पनि धेरै नस्वीकार्थ्यो, ठेक्कापट्टा गर्ने यो निर्माण व्यवसाय यो ठेकदार भनेर मलाई धेरै पनि भन्थ्यो होइन, धेरै भन्थ्यो। धेरै पछि चाहिँ काम गर्नुपर्छ भनेर काममा लागेर काम गरिसकेपछि चाहिँ जनताहरूले पनि बुझेछ, ओ काम चाहिँ गर्दो रहेछ नि त, हिजो चाहिँ किन नगरेको आज किन भयो भन्ने कुराहरू देख्दो रहेछ। र नयाँ नयाँ प्रविधि रूपमा ट्रान्सफर गर्नुपर्छ भन्ने मान्यता हो। किनभने पुलहरू जति पनि पुल बनाएको छ नि, पुलहरू भन्दाखेरि पुल किन बनायो यसले भनेर तपाईँलाई बन्ला, पुल चाहिँ देख्ने लामो समयसम्म र ओहोरदोहोर गर्ने एकदम त्यो चाहिँ सम्भावना भएको ठाउँ। किनभने मेरो बाजे पनि मैले देख्नु पाइनँ, खोलाले बगाएछ मेरो बाजे पनि। खोलाले बगाएपछि मेरो बाजेले पनि यो पुलहरू बनाउनु पर्यो भनेर चाहिँ मलाई घचघाएको हुनुपर्छ। किनभने मेरो बाजे मैले देख्नु पाइनँ। मेरो बाउ त 3 वर्ष हुँदाखेरि खोलाले लग्यो, मेरो बाजे त अलि बलिया पनि थियो अरे, खोलाले लगेको। त्यसले गर्दाखेरि खोलाको पुलहरू चाहिँ निर्माण गर्नुपर्छ भन्ने मान्यता जहिले पनि झस्किरहन्छ। पुल भन्ने कुरा चाहिँ अस्ति पनि यहाँ बगायो भने त्यो बगाएको ठाउँ चाहिँ बनाउनुपर्छ भन्ने मलाई झकझगाउँछ। के हो यो चाहिँ के भन्दाखेरि जति पनि काम गर्दाखेरि अलि इनिसिएटिभ लिएर अलिकति चाहिँ लिएन भने हुँदैन। यो इनिसिएटिभ लिनको लागि जति पनि साथीहरू दौडधुप गर्नुभयो र खर्च पनि भएको छ, उहाँहरू दौडधुप गरेछन् र यहाँको मान्यहरूले पनि झकझगाउँछ, मेरो क्षेत्रमा भएन भनेर हुन्छ। र चाहिँ अब हाम्रो ध्रुवजी मित्र पनि मेरो ध्रुवजी यति धेरै धाउनु भयो कि होइन, मलाई आफैलाई लाज लाग्यो कि लाज लाग्नेसम्म दौडेर आउने, कहिले के लिएर आउने, कहिले के कुखुरा पनि लिएर आउने भन्ने, साथीले नल्याऊ भन्दाखेरि ल्याउने होइन, भएको कुरा गरेको। यो चाहिँ भन्नु हुन्छ कि हुँदैन थाहा छैन होइन, कहिलेकाहीँ त्यसो गर्ने एकदम यो छिटो छिटो गर्नु पऱ्यो भन्ने त्यो जहिले पनि आइरहने, त्यो चाहिँ आफ्नो लाज लाग्यो। अनि त्यसपछि यो चाहिँ गर्नुपर्छ भनेर मान्यताको अनुसार यो चाहिँ पुल चाहिँ गरेकै हो। आर्थिक मामिला भएको बेलामा गरेको र आर्थिक मामिला भएको बेलामा बहुवर्ष चाहिँ अलिक बढी भएको, नुवाकोटमा अलिकति बढी भएको, विगतको भन्दा अलिक बढी भयो। र पहिलाको साथीहरूले भन्दा मलाई अलिकति थाहा पाएर पनि हो, थाहा नपाएको भए त अलिक गाह्रो हुन्थ्यो। मलाई थाहा भएन यो कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर मलाई अलिकति ज्ञान भएर के अरे यो चाहिँ आफ्नो क्षेत्र मात्रै गर्यो भनेर पनि आवाज आयो होइन, क्षेत्र मात्रै होइन अरू सबै ठाउँमा गरेको। उता चाहिँ के अरे यो अस्ति मात्रै रोकिएको ठाउँ चाहिँ यो के अरे।
यो यता नै के अरे रमेश उता अस्ति रोकेको आइतराम र आले पार्टी, त्यो आइतराम भनेको साथीहरूले नि खालि तामाङको कुरा मात्रै आइतराम भनेको तामाङको जस्तो लाग्दो रहेछ, आलेटार भनेको के तामाङको जस्तो लाग्दो रहेछ, त्यस्तो भन्ने कि मलाई साथीहरूले। अनि किस्पाङ मात्रै लाने, अर्को मात्रै लाने भन्यो भने मेघाङ मात्रै किस्पाङ मात्रै होइन। मैले यो बेलकोट गरेको चाहिँ उसमा पनि गरेको छ, के अरे यो ऊबाट जाने बाटो 38 करोडको चाहिँ कोलपुटारबाट जाने बाटो 38 करोडको, किस्पाङ जाने बाटो, अनि के अरे उता सबै ठाउँमा गर्दै गरेर ऊ पनि गरेँ, माथि बागेश्वर पनि गरेँ। त्यो सबै ठाउँको चाहिँ भोलि चाहिँ अब्जेक्सन नआओस्, भोलि चाहिँ काम गर्दाखेरि समग्र रूपमा चाहिँ हेरेर छ भन्ने कुरा होस् भनेर जिल्लाको चाहिँ त्यतिखेर चाहिँ म प्रतिनिधि जिल्लाको मात्रै भएर त्यो चाहिँ काम गरेकै हो। त्यसैले गर्दाखेरि बहुवर्षीय प्रणालीमा गएन भने हामीले निर्माण गरेको सार्थक नै हुँदैन। बहुवर्षीय निर्माणमा जानुपर्छ भन्ने मान्यता जहिले पनि बोकिरहने मान्छे। बहुवर्षीय गएन भने यो चाहिँ के अरे सम्भव छैन, किनभने टेन्डर प्रक्रिया उ गरेर प्रोक्योरमेन्ट सबै मिलाउँदाखेरि टाइम लाग्ने। त्यसैले गर्दाखेरि यो बहुवर्षीय प्रणालीलाई प्राथमिकता दिनुपर्छ। टुक्रे कसरी चाहिँ भन्छ, पहिला 5400 भन्दा बढी योजना थियो, अहिले मैले त्यतिखेर 3200मा झारेको, होइन के अरे 3200मा झारेको, 5400 भन्दा बढी योजना 3200मा झारेको, धेरै तल झारेको, किनभने 20 लाखभन्दा तल पहिला चाहिँ 50 लाख भनेको थियो, 50 लाखबाट तल घट्दा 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 अनि त्यहाँबाट पछि चाहिँ 20 लाखमा चाहिँ कम्प्रोमाइज गरेँ। 20 लाखभन्दा त म गर्दैन, सडकको काम पनि 20 लाख घटेको चाहिँ के काम गर्ने भनेर 20 लाख मिनिमम राखेको थियो त्योभन्दा। यसपालि त्योभन्दा धेरै तल 10 लाख 5 लाख पनि भयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि एउटा डिटरमाइन पनि लिनुपर्छ, सबैले यो काम गर्छु भन्ने कुरा गर्नुपर्छ। र त्यसैले गर्दाखेरि बहुवर्षीय प्रणालीमा गएन भने निर्माण देखिँदैन, काम गरेको देखिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ प्रदेश चाहिँ नचाहिँदो रहेछ स्थानीयलाई। स्थानीयले चाहिँ के भन्दाखेरि प्रदेश चाहिँदैन, अब के अरे सङ्घलाई पनि अब अलिकति घाँडो भए जस्तो त्यस्तो देखेको छ। मैले चाहिँ देखेको चाहिँ यो सङ्घ प्रदेश यो चाहिँ हामीले संविधान बनायो, त्यो संविधान अनुरूप चाहिँ तिनै तह चाहिँ के भन्दाखेरि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सङ्घ चाहिँ यो चाहिँ एउटा पुल भनौँ न, झोलङ्गे पुल। झोलङ्गे पुल बनाउँदाखेरि सङ्घको चाहिँ दुईवटा एबुटमेन्ट, दुईवटा तल माथि एबुटमेन्ट चाहिँ सङ्घ रहेछ, बिचको यसो तन्किने हुन्छ नि त्यो चाहिँ के अरे स्थानीय रहेछ। यो यता छेक बार चाहिँ दुईवटा बार चाहिँ र चाहिँ प्रदेश रहेछ। तपाईँ यसो हेर्नुभयो भने ल एबुटमेन्ट र त्यो ऊ मात्रै भयो भने तपाईँ एबुटमेन्ट र ऊ त बार भएन भने तपाईँ जानै सक्दैन। कोही पनि रेलिङ नसमातिकन जान सक्छ, तर रेलिङ नबनाइकन तपाईँ चाहिँ त्यहाँ चाहिँ मोटरसाइकल पनि कुद्न सक्छ, तर मोटरसाइकल बिचमा चाहिँ रेलिङै नभए पनि जान सक्छ नि कन्फिडेन्सली। र भने अब अभिभावकत्व चाहिँ नभइकन त्यो चाहिँ के अरे रेलिङ नभयो भने त म लड्छु भने चाहिँ जानै सक्दैन रहेछ मान्छे। र पुलमा चाहिँ वारीपारी गरौँ र त्यो त्यसमा जानै सक्दैन। र त्यो रेलिङहरू नलागौँ न, कति मान्छे डराउँछ, गाडी लानु गाह्रो हुन्छ, डराउँछ, खस्नु त खस्दैन तर खसिहाल्छ कि भन्ने कुरा कन्फिडेन्स हुँदैन रहेछ। त्यसले गर्दा प्रदेश भनेको चाहिँ बार हो। जब बार भएन भने तपाईँले मोटरसाइकलै कुद्नु सक्दैन। र त्यसले गर्दाखेरि यो बारलाई पनि राख्नु पर्दो रहेछ। बार सबै चाहिँ मिलेपछि मात्रै बल्ल चाहिँ त्यो हिँड्नु सक्छ भन्ने कुरा जहिलेसम्म हामीले बुझ्न सक्छ त्यो चाहिँ कुरा कराइरहन्छ, भइरहन्छ। त्यसले गर्दाखेरि यो चाहिँ समग्र रूपमा अहिले पहिला हामी के अरे उहाँहरू चाहिँ के एमाले र माओवादी मिलेको थियो, फेरि पछि के माओवादी र चाहिँ के अरे कङ्ग्रेस मिल्यो, अहिले फेरि एमाले र चाहिँ मिल्यो कि हामी मिले। त्यो अब सरकार चाहिँ के भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ यो व्यवस्थापिका के अरे व्यवस्थापिका कार्यपालिका न्यायपालिका भएको ठाउँमा पनि व्यवस्थापिका भएको ठाउँमा चाहिँ जहिले पनि त्यो गन्ती हुन्छ। गन्ती भएपछि बहुमत जसले आयो त्यो सरकार भइरहन्छ क्या। त्यसले गर्दाखेरि बहुमत पुर्याउनको लागि पनि कहिले कोसँग कहिले कोसँग मिल्नु पर्ने बाध्य पनि हुन्छ। त्यसले गर्दाखेरि अहिले हामी चाहिँ ठुला दल दुईवटा मिलेको छ। यसले अब सानो दल मिलेर काम भएन भन्ने चाहिँ जनगुनासो पनि आयो। अब दुईवटा दल मिलेर अब चाहिँ के अरे काम हुन्छ भन्ने कुरा जनतालाई कन्फिडेन्स दिनुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ के भन्दाखेरि अब मुख्यमन्त्रीको जिल्लामा अब चाहिँ कहिलेकाहीँ चाहिँ के भन्दाखेरि दुईवटा चाहिँ के अरे अप्सनमा चाहिँ के अरे चारवटा अप्सनमा अरूलाई के अरे अरू यसरी मिलाउनु सदस्यहरू मिलाउनु भन्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के भने त्यो चाहिँ एकलौटी गरे हो कि जस्तो महसुस हुन्छ। तर एकलौटी गरे होइन, सदस्यहरू सबै मिलाइहाल्छ नि, सदस्यहरू सबै टाकटुक गरेर मिलाउँदा त्यो केही छैन, सदस्य नै मिलाउँदा अध्यक्ष पनि कोही कोही त पाइहाल्छ नि, त्यो नपाउने भएन, र त्यो पाउँछ, त्यो मिलाउने हो। म मिलाउने हो फेरि एकदम एकदम म नै के अरे नमिलाउने भन्ने कुरा मैले कहिले पनि बाइस गरेको छैन। अरू पार्टीले गाली गर्ने मेरो के अरे कहिले पनि आफ्नो कुरा राख्ने हो, गाली पनि गर्दैनौँ। नेताहरूसँग जाँदछ, अरू कुरा लाउँदछ, नेतालाई गाली खुवाउने रहेछ। मैले चाहिँ कहिले पनि नेतालाई अरूको कुरा गरेकै छैन, आफ्नो कुरा भन्ने हो, यसो यसो छ भन्ने हो, हिँडिहाल्ने। कहिले पनि अरूको चुस्की लगाउने र अरूलाई बिगार्ने काम म गर्दिनँ भन्ने मान्छे हो। त्यसले गर्दाखेरि अरूलाई बिगार्ने काम यताउति काम चाहिँ मबाट हुँदैन। र एकदम मैले चाहिँ के भन्दाखेरि हेर्दाखेरि पनि समग्र रूपमा सबैले मिल्ने खालको। अहिले चाहिँ अब कोर्डिनेसन भएको छ, अब के अरे मन्त्रालयहरू पनि छ, अब चाहिँ भौतिक मन्त्रीज्यू पनि चाहिँ हुनुहुन्छ, अरू मन्त्रालय पनि छ। र चाहिँ म जति फ्लेक्सिबल चाहिँ मुख्यमन्त्री छैन भनेर उहाँहरूले भन्नुहुन्छ, किनभने म सबैसँग मिल्न सक्छु कि त्यो किन भन्दाखेरि अरूले भए तडक भडक भएर सब चाहिँ यहाँ उपस्थित गराएर गर्थ्यो, म त्यो गर्दैन, किनभने आफै आउनुपर्छ भन्ने कुरा सबैले चाहेको छ भने सबै आउनुपर्छ। र म किन चाहिँ समय दिइरहनुपर्छ भन्दाखेरि समय चाहिँ मैले सबै ठाउँमा दिइरहेको छु। यो चाहिँ किन दिएको भन्दाखेरि यहाँ जनताको आवश्यकता के रहेछ महसुस पनि गर्नुहोस् र चाहिँ म पनि त्यहाँ जाँदाखेरि मैले नि फिल्डको कुराहरू थाहा पाउने। यो सडक वास्तवमा भन्ने भन्दाखेरि पहिला यो मैले 64मा उठ्दाखेरि पनि मैले के भन्ने गरेको थिएँ भने तपाईँले एउटा मास्टर प्लान बनाउनुहोस्। मास्टर प्लान नबनाइकन यो विकास निर्माणको सम्भव छैन। यो के अरे लप्चू ढिगुरे बाटो हो, 45 पटक चाहिँ ग्राभेल हालेछ, 45 पटक पञ्चायतकालदेखि हालेको हाले कहिले पनि सम्पन्न भएन होइन। अहिलेसम्म चाहिँ के अरे उ गर्दाखेरि सम्पन्न भएन। किन भन्दाखेरि त्यो बहुवर्षीय प्रणालीमा गएन भने मास्टर प्लान नबनाएको बिना कहिले के ग्राभेल छरिदियो 5 लाख भयो छरिदियो, 10 लाख भयो छरिदियो, छर्या छरे गयो गयो, पैसा चाहिँ गयो, तर त्यसको सार्थकता उपभोग गर्न पाएन। त्यसले गर्दाखेरि उपभोग गर्ने हो भने वास्तविक रूपमा यो छोटो बाटो कहाँ कहाँ पर्छ त्यो मास्टर प्लानमा। यो चाहिँ रानी पौवासम्म चाहिँ मलाई थाहा छ कि म चाहिँ काठमाडौँ पढ्न जाँदाखेरि धेरै मान्छेहरू 14 रुपियाँ कि 15 रुपियाँ भाडा थियो काठमाडौँ त्रिशुलीको भाडा हुँदाखेरि त्यो चाहिँ रानी पौवासम्म आउने, रानी पौवामा 7 रुपियाँ हो कि 6 रुपियाँ पाउने, त्यति तिरेर अन्त त्यहाँबाट ओर्लिएर हिँडेर चाहिँ के अरे यो बाटो आउने कि। अनि हामी गाडी पुग्दाखेरि त्यो हिँडेको मान्छे पनि ठ्याक्कै पुग्ने, ठ्याक्कै भेट्ने त्यहाँ। भनेपछि गाडीभन्दा पनि अगाडि पुग्ने भनेपछि यो छोटो दूरी छ भनेर भन्ने। र पहिला मैले चाहिँ यो के अरे को के बाटो पनि के अरे रसुवा जाने बाटो पनि तलबाट जानुपर्छ। हामी केरुङ जाँदाखेरि पहिला चाहिँ केरुङ जाने बेलामा त्यहाँबाट चाहिँ के अरे ऊ ल्याउँथ्यौँ, के अरे नुन ल्याउँथ्यौँ, भोटबाट नुन ल्याउँथ्यौँ। नुन लिँदै जाने बाटो हो यो, यो धेरै छोटो छ भन्दाखेरि 25-30 किलोमिटर छोटो छ भनेको 28 किलोमिटर छोटो रहेछ। हामीले अन्दाजको भरमा पनि त्यो हेर्न सक्छौँ कि तल तल चाहिँ त्यो चाहिँ हामीले पहिले भनेको कुरा पछि बल्ल चाहिँ तलबाट बाटो खोल्यो नि। के भन्दाखेरि यो पनि बाटो चाहिँ यो चाहिँ सबभन्दा छोटो दूरी हो। त्यसले गर्दाखेरि यो दुईवटा पुल बनेको छ। यो पुल बनेको कुरा मैले भन्नु परेन, तपाईँलाई थाहा छ कसले बन्यो। अब यो म कुरै गर्दिनँ, अब मेरो नामै नलिनुहोस्। यो पुल बन्यो, अब तपाईँले उपभोग गर्नुपर्छ। मेरो नाम किन लिनु पर्यो? नाम नलिनुहोस्, नाम लिनु हुँदैन। त्यो चाहिँ सरकारले बनाएको, राज्यले बनाएको, यो प्रदेश सरकारको चाहिँ पहल कदमीमा भएको र को को साथीहरूले चाहिँ पहल कदमी गर्यो उहाँहरूलाई चाहिँ ठुलो चाहिँ के अरे ऊ दिनुहोस्, धन्यवाद दिनुहोस्। तपाईँहरूलाई म धन्यवाद दिन्छु, तपाईँले धन्यवादको पात्र, किनभने तपाईँलाई माथिबाट पनि मलाई चाहिँ घसघसाएको हुनुपर्छ जस्तो लाग्छ। अब एउटा पुल बाँकी छ, त्यसको लागि पैसा राखेको छ, ढाडे खोला भने पैसा राखेको छ, तर त्यो निर्माणको क्रममा छ। अब यो छिट्टै निर्माण हुन्छ। त्यो पुल तिनवटा भइसकेपछि यहाँका पूर्वाधार क्षेत्रमा अलिकति बढी हुन्छ। यो बाटो बनिसकेपछि यहाँका साथीहरूको राम्रो हुन्छ। मैले भनेको तपाईँलाई सिँचाइ पनि ल्याउनुहोस् न, सिँचाइ ल्याउँदाखेरि मेरो खेत मात्रै भनेर नल्याउनुहोस् भने मैले, सबैको खेत ल्याउनु न। सबैको खेत ल्यायो भने एउटा चाहिँ दिगो विकास गर्ने दिगो किसिमको चाहिँ सिँचाइ गरौँ न। दिगो किसिमको चाहिँ त्यो एउटा सिँचाइ गयो भने एउटा सर्ट हानेर अब एक गोल हान्ने ठाउँमा पटक पटक किन गोल हान्नु पऱ्यो? एक गोल हानिदिने कि एक गोल हानेर सिद्धिदिने। अब त्यो पटक पटक एकचोटि भन्यो 10 लाख दियो 20 लाख दियो, त्यस्तो कामबाट कहिले पनि प्रगति हुँदैन। त्यो चाहिँ भोट माग्ने मान्छेहरू हुन्छ नि, भोट माग्ने, र म यति बनाउँछु, अर्कोचोटि यति बनाउँछु, अर्कोचोटि भोट दियो भनेर म चाहिँ त्यो चाहिँ छैन। चाहे भोट दियो चाहे नदियोस् त्यो मतलब होइन कि त्यो सकेसम्म गर्ने हो। अब जनताले पत्याएन भने के गर्नुपर्छ भने के छ र? गर्नुपर्छ। जनताले पत्याएसम्म गर्ने, नपत्यायो भने त आफ्नो काम गर्नु पऱ्यो, आफ्नो चाहिँ उसमा गर्नु पऱ्यो नि। त्यसले गर्दाखेरि र सधैँ चाहिँ यो काम गरेर ऊ पनि गाली खाने, कति गाली खायो कति गाली गरे पनि गाली खाने, नगरे पनि गाली खाने, गरेकोलाई पनि गाली खाने, गाली गर्दछ, तैँले बढी गर्यो भनेर गाली खाने हुँदैन, तैँले लग्यो भनेर गाली खाने। अब जे गरे पनि गाली खाने, गाली त जताबाट पनि आउँछ, आउँदो रहेछ क्या। अब उता मेरो आफ्नो गाउँतिर लग्यो भने उसको गाउँमा लग्यो भन्छ, विरोध गर्नु जसरी पनि सजिलो रहेछ नि। बनाउनु पो गाह्रो त, भत्काउन त के हो, एक ठुस्स पारिदिएपछि यो त ड्याङ्ग गइहाल्छ नि। यो घर बनाउन कति एक वर्ष दुई वर्ष कति लाग्यो यो घर बनाउन लाग्यो नि, तर एकचोटि बम पड्काइदिएपछि भोलिपल्ट सिद्धियो।
एक सर्टमा जान्छ नि। भत्काउन सजिलो छ, बनाउन गाह्रो छ कि। भत्काउन के हो, गल लाएर 10 जना मान्छे लग्यो भने त्यो पनि भत्किन्छ। त्यसले गर्दाखेरि भत्काउने कामभन्दा पनि बनाउने काममा सबै लागौँ, पोजिटिभ हिसाबले सबै लागौँ। लाग्यो भने त्यो देश विकास हुन्छ। त्यसले गर्दाखेरि यो के अरे मैले भौतिक मन्त्रीज्यूसँग पनि भने, हामी एउटा चाहिँ उसमा जानु पऱ्यो, एउटा के अरे पार्टीभन्दा पनि माथि उठेर जाने हो। पार्टीभन्दा पनि माथि उठ्यो भने मात्रै महत्त्वपूर्ण रोल खेल्छ र पार्टीको कुरा मात्रै गऱ्यो भने महत्त्वपूर्ण रोल खेल्दैन, किनभने विकासको पूर्वाधार बन्न सक्दैन। किन?